यो अहिले म उभिरहेको स्थान उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 यो डिएम गेटदेखि दक्षिणतर्फ त्रियुगा बजारपट्टि साइडको यो मस्जिद छ। यो मस्जिदकै ठाउँमा रहेको यो सडकको स्ट्रिप लाइट हो। गाईघाट बजारमा यो त्रियुगा नगरपालिकाको कुल 41 लाख बढीमा यो खालको 38वटा स्ट्रिप लाइट राखेको छ, जसमा 3वटा अग्लो स्ट्रिप लाइटहरू छ भने 35वटा यो छोटो खालको छ। यो 35वटा छोटो खालको स्ट्रिप लाइट राखेकोमा अहिले यो 2080 साल चैत 8 गतेदेखि जडान गरेको यो बत्तीहरू र यो बत्ती अहिले यसरी यो झ्याप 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 गइरहेको छ यो बत्तीहरू। यो बत्तीको सामान ओरिजिनल परेन कि सम्झौता बमोजिम भएन कि के भएर यसरी बत्ती बल्छ? यो बत्ती निर्माण कम्पनी गाईघाटको बेन्टेक्स निर्माण कम्पनी हो। उक्त कम्पनीले यो बत्ती जडान गर्दै गर्दाखेरि जुन सम्झौता अनुसार लेखेको सामान जडान गर्यो कि गरेन भनेर कसले चेक गर्यो, कसले हेऱ्यो, कसले निगरानी गर्यो? र यो अहिले एक वर्ष नपुग्दै यो बत्ती 2080 साल चैत 8 गतेमा जडान गरेको, यो एक वर्ष नपुग्दै यो बत्ती यसरी झ्याप झ्याप छ। गाईघाटको बजारमा धेरै ठाउँ बिग्रेको छ। अब यो बत्तीको निर्माण कम्पनीले निर्माण गरेको 1.5 वर्षसम्म 18 महिना भनेको 2082 साल भदौसम्म उसको जिम्मा हो त्यतिखेर मर्मत सम्भार गर्ने र 2082 साल भदौ पछाडि यसरी बिग्रिनेछ। र यो अहिले स्ट्रिप लाइट बत्तीहरूको अवस्था भनेको पनि गाईघाट बजारको अहिले सोलर प्यानल बत्तीहरू जस्तै हुनेछ। किन भन्दाखेरि अहिले बेन्टेक्स सप्लायर्स गाईघाटलाई के लाग्छ भने कति यो पत्रकारले दुःख दिएको, कति यो खिचेको, मासु खाने रहेछ, यो किन यति साह्रो दुःख दिएको, किन खेदाएको भन्नुहुन्छ होला। किन भन्नुहुन्छ भने योभन्दा अगाडि गाईघाट बजारमा यो सोलरहरू पनि जोड्ने बेन्टेक्स सप्लायर्स हो। अस्ति केही महिना अगाडि त्रियुगा नदीबाट पारी मतिगढातर्फ जोडेको सोलर बत्तीहरूको अवस्था अहिले कस्तो छ र यो अहिले गाईघाट बजारमा जोडेको यो जुन खालको स्ट्रिप लाइटहरू छ यो आगामी 2082 साल भदौ पछाडिको त्यसको अवस्था पनि ठ्याक्कै सोलरकै हुनेछ। किन भन्दाखेरि तपाईँहरूले सम्झौता अनुसार गुणस्तर सामान लाउनु भयो कि भएन? र अब यो यसको जिम्मा भनेको 1.5 वर्षसम्म हो यो निर्माण कम्पनीले यसको मर्मत सम्भार गर्ने। अहिले यसरी झ्याप झ्याप बत्ती छ। अहिले आज पनि गाईघाटमा बनाइएको छ कि यो डेम गेटमा एउटा बनाइयो यस्तै खालको, अनि त्यस्तै बिमला कोल्ड स्टोर अगाडि एउटा बनाइयो, त्यस्तै जाल्पा पुस्तक पसल अगाडि बनाइयो, त्यस्तै अब बनाउनु पर्ने भोलि बनाउनु पर्ने भनेको यो गाईघाटदेखि बोक्से जाने र गैरुन जाने सडक खण्डको यो आँखा अस्पतालतिर एउटा ठुलो लाइट बिग्रेछ, त्यो बनाउनु पर्नेछ। र यो निल सेतो पिलनिरको लक्ष्मी छापाखाना अगाडिको एउटा लाइट यस्तै खालको बनाउनु पर्नेछ। त्यस्तै यो अहिले यो देखिएको छ, हेर्नुहोस्। यसको सम्भावना भनेको यो निर्माण कम्पनीले अहिले के सोचेछ भने यो ठेक्का सम्झौता मिति र त्यो मर्मत सम्भारको समय कहिले सकिन्छ र ढुक्क बस्नु भनेका छन्। किन भन्दाखेरि यसरी बिग्रिरहेको छ। यदि यो सामान गुणस्तर सामान परेको थियो कि परेन भने कसले चेक जाँच गर्यो? यदि परेको थियो भने किन यसरी झ्यापझ्याप गर्छ? यसरी आजै ती 5 ठाउँ बिग्रेको छ भनेपछि अहिले लाग्छ निर्माण कम्पनीलाई यसको समय सकिन्छ अनि ढुक्क बस्नुला। अब त्यस पछाडि यो बत्तीहरूको अवस्था के हुनेछ थाहा छ? ठ्याक्कै गाईघाट बजारको अहिलेको सोलर प्यानल जस्तै हुनेछ, बिग्रिनेछ, कसैको वास्ता हुँदैछ र मर्मत सम्भारको लागि पैसा लाग्नेछ। त्यसको लागि नगरपालिकाले पैसा दिनुपर्नेछ अनि नगरपालिकासँग पैसा हुँदैन अनि यो बजार रमिता हुनेछ। अहिले गाईघाट बजारकै यो अहिले 38वटा छ यो खालको लाइटमा, 3वटा ठुलो खालको छ र यो 35वटा मसिनो खालको छ। यसरी नै हेर्नुहोस्, झ्याप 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 झ्याप, के भएर यस्तो भएको भन्नुहोस् त? समस्या छ नि होइन र? समस्या छ र त हामी बोल्छौँ। यो लाइट यसरी यस्तै हुनुपर्ने हो। हेर्नुहोस्, बनाएको एक वर्ष पुगेको छैन। यो झिलझिले बत्ती पनि ठेक्का सम्झौतामा थियो थिएन, नभए कसरी हाल्यो? हाल्यो भने 1.5 वर्षसम्म निर्माण कम्पनीले बनाउनुपर्छ भन्ने कुरा छ। त्यसो भने अहिले यो झिलझिले बत्ती पनि कहीँ निकालेर फालिएको छ, कहीँ राखिएको छ। के हो कुरा त्यो पनि प्रश्न हुनु पऱ्यो। र हेर्नुहोस्, यो अहिले जुन यो बत्ती यसरी झिपझिप किन गर्यो हेर्नु त, निहुँ खोजेको झ्याप झ्याप। आज 2081 साल कार्तिक महिनाको 28 गते बुधबार बेलुका म खिच्दैछु। अहिले बिहानको बेलुकाको 7 बढी बजिसकेको छ। हेर्नुहोस्, यस्तै छ अवस्था।